भन्दैन सानो खानालाई।
कुखुराको मुख, कुखुराको मुख खै, कुखुराको कुकुरीका मासु भात।
लसुन
यो टेस्ट गर। ओ my God, मैले भने जस्तै भए त्यो हुन्छ नि खाँदाखेरि टाइटवाला के। पसिना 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 पसिना, जति पसिना आउँदा पनि म बस्दिनँ। पहिला आफ्नो पेट भर्ने अनि बल्ल अरूको लागि।
दुःख गर्नुपर्छ खानलाई। ए दुःख भइरहेछ,
त्यही पनि मिठो खानालाई।
मिठो खान लाग्छ।
यता मासु फ्राई, यता फेरि रोस्ट। अघि नै भिडियो बनाएको त यहाँ मोबाइल डराएर झन्डै बेहोस भएन मासु देखेर। ओ my God, यस्तै खाइदिने। Welcome back my new vlog. साथीहरू के छ, आरामै हुनुहुन्छ होला? म पनि एकदम धेरै आरामै छु। म किचनमा छु, हजुरहरूले देखिसक्नुभयो। यो फेरि ओ my God, मलाई के भन्छ अरे भिडियो बनाउने राति नै टाइम जुर्छ अनि यो किराले पनि मलाई डिस्टर्ब गर्न आउँछन्। तर नो टेन्सन, यो किरा केही फरक पर्नेवाला छैन मलाई। अनि म किचनमा छु, हजुरहरूले थाहा पाइसक्नुभयो मैले खाना पकाउन लाग्छु। अनि खाना हेर्नुहोस्, के हो यो खाना हो पकौडा। खानामा कसले पकौडा बनाउँछ भन्नु होला, म बनाउँछु खानामा पकौडा। हेर्नु त के हो कि यो, हेर्नु मैले उ ल्याएन, के भन्छ अरे त्यो, के भन्छ त्यसको नाम, सनफ्लावर तेल, त्यो ल्याएन। तोरीको तेल थियो मसँग, अनि त्यहीमा अब रात परिसक्यो, रातिको बेला के जानु भनेर म गएन। हेर्नुहोस् गए भए हुने रहेछ भन्ने भइरहेछ मलाई। हेर्नु त यस्तो पकौडा कसले बनाउँछ, मैले बनाउँछु। सोध्छु के हुन्छ के मेरो जिन्दगी भने जस्तो भएको। हेर्नु अझ अघि झन् कस्तो फ्रिज उठेर कस्तो भएको थियो के, बल्ल बल्ल अलि तेल खर्यो नि त, अनि त्यही भएर यस्तो भयो होला। ओह ओह ओह, अनि अचम्मै लाग्यो होला नि तपाईँहरूलाई, ओ my God भन्ने लाग्यो होला नि त खाना पकाउँदाखेरि यो के भन्छ अरे पकौडा बनाएको देखेर। मैले पकौडा किन बनाएको भनेपछि त्यो तपाईँहरूले के भन्नुहुन्छ, कर्री भन्नुहुन्छ के भन्नुहुन्छ, मैले कर्री भन्छु। त्यो पिठो हालेर बनाउँछ नि, पानी हालेर पिठो हालेर तरकारी के, त्यो बनाउन लाग्छु मैले। अनि त्योमा पकौडा हालेको एकदम मिठो हुन्छ, अनि त्यही भएर मैले त्यसैको लागि पकौडा बनाएको। अनि अलिक धेरै भइसक्यो, अनि धेरै भए पनि केही छैन, अहिले खाइन्छ। अनि पसिना फेरि के हो त, यो पसिनाले के गरेर मलाई किन डिड्ने, पुरै किचनमै फ्यान बसालेर बसौँ जस्तो भइसक्यो। यस्तो गराएर टक्क राख्ने, देख्नुभयो नि। हेर्नुहोस् यसरी पकौडा कसले बनाउँछ अनि यो कहाँनिर छ भन्ने कुरा कसरी थाहा हुन्छ हेर्नु त। जहिले मैले सोध्छु कस्तो बनाउँछु भनेर, ओ my God, यस्तो पकौडा बनाउँछु भनेर सोध्छु है मैले। अनि बन्दाखेरि हेर्नुहोस् यस्तो बन्छ है, देख्नु भएको छ नि। अब यहाँ कहाँनिर छ भन्ने कुरा चाहिँ मलाई कसरी थाहा हुन्छ र, कसरी राख्ने मैले भन्नु त, अब भन्नु अब कसरी राख्ने, कहाँनिर राख्ने भन्नु। अब के बोलौँ, के बोल्नु छ, बोल्नु छ भने बोल्नुहोस्, बोल्नु छैन भने लाइक गर्नुहोस्। ठोकिदिने हो, पाके पाक्छ, नपाके पनि पाक्छ यस्तो राखेपछि त। टेस्ट, यो टेस्ट गरौँ। ओ my God, मैले भने जस्तै भए त्यो हुन्छ नि खाँदाखेरि टाइटवाला क्या। योभन्दा पहिला चाहिँ मैले त्यो आटा पिठो राखेको थिएँ, मिक्स गरेको थिएँ, त्यही भएर अलिक त्यस्तो टाइट भएको थिएन, एलएल भएको थियो। आजको चाहिँ टाइट भएको। पसिना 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 पसिना, जति पसिना आउँदा पनि म बस्दिनँ। गरेपछि त अनि यो पनि हानिदिइहालौँ, आफ्नो पेट भर्ने अनि बल्ल अरूको लागि। एकचोटि पकाएको त मै खाइसक्नु यो।
बन्दैछ यहाँ पकौडा। अघि कस्तो बनायो मैले देखिसक्नुभयो। पकौडा के अरे पहिलोपटक किनेको तोरीको तेलमा पकाएर हालत खराब गराइसकेँ। अनि यो फेरि पिठोमा पानी राखेर बनाउने भनेर सोचेको थिएँ है मैले। अनि त्यो पकौडाको बेसनको झोल पनि निस्क्यो के, फाल्न खेर लाग्यो। अनि बेसन पनि त पिठो तै हो के होइन, पकाएपछि त चनाकै त हुन्छ भनेर त्यो पनि मैले यहाँ बनाउन लागेँ। अब बन्छ कस्तो हो my God, भने जस्तो बन्ने हो कि कस्तो भन्ने। यहीमा हो मैले यो पकौडा राख्ने, अनि अलिअलि खाने अलिअलि राख्ने हो। अनि यो तरकारी मेरो लागि मात्रै हो साथीहरू, बाबु छोराको लागि तरकारी बाहिर पक्दैछ। खानु त दुई चारवटा
दुइटा त खाइसकेँ।
बाबा।
खाना छ।
कति माया
कति माया कति माया गर्यो बाबालाई।
नाना मलाई यस्तो हे मम्मी
मेरो किचनमा मैले पकाउँदैछु मेरो तरकारी, देखिसक्नुभयो। छिमेकीको किचनमा फेरि बुढोले मासु पकाउँदै हुनुहुन्छ। यहाँ मासु अलाउड छैन, त्यही भएर खानु त पऱ्यो नि त, जसरी पनि खाना पऱ्यो कि, त्यही भएर उता पकाउँदै हुनुहुन्छ। पाक्यो होला लगभग।
कति यस्तो यहाँ खाएको।
दिन्छु, यसरी दिन्छु, तिमी खान्छौ। वाउ, ओ my God, मिठो छ कि नै? मिठो छ? Thank you भन नि त नि।
Thank you.
म thank you mummy भनिदिनु।
Thank you, mummy.
खान्छौ र साँच्चै?
OMG, thank you very much.
यो मेरो लागि मासु माल्ने।
अदुवा।
फाइनली मेरो लागि तरकारी रेडी। अनि मेरो तरकारी पाकिसक्यो साथीहरू। अनि यो मैले राखेको छु, यो हामीले खानालाई राखेको छु है। अनि अब मेरो कुनै काम अनि म एउटा बुढोले अघि पनि खानुभयो खान त, एउटा लगिदिनु पऱ्यो, एउटा म खान्छु।
बिरामी
कहाँ पाक्ला कि अझै यार, भर्खर तेल हाल्यो।
भर्खर
दिनुहोस् दिनुहोस् दिनुहोस्।
यो वाला
होइन।
नकराउ के।
मजर अङ्कलको पुमा त पुरै टल्किएको छ त अङ्कल, ब्रान्डेड लाउनु भयो क्या टी सर्ट?
या देखो ब्रान्ड होइन, वही पहिले जस्तो फाटे पुरानो हो साउको।
होइन, तपाईँको त्यो पुमाले हेर्नु कति भनिरहेको छ म ब्रान्डेड भनेर। त्यसो भन्दैन सानो खानालाई धोएपछि राम्रो हुन्छ।
यस्तो नबनाएर
यो अङ्कलले काटेको प्याज, धनियाँ त रहेछ त अङ्कल, यहाँ अघि त धनियाँ माग्नुहुन्थ्यो त मलाई।
यहाँ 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 यहाँ
खै यसमा कुखुराको मुख देखेको, कुखुराको मुख खै कुखुराको कुकुरीका मासु भात खा।
ए हाल यसमा जिरा हालेको कि नै? लसुन ठिक छ। जिरा हालेको।
मजर अङ्कल पकौडा टेस्ट गर्नुहुन्छ एउटा?
हजुर हजुर हजुर
पकौडा टेस्ट गर्नुहुन्छ?
यसमा
भुँडी कस्तो भुँडी भएछ नजान्छु।
होइन, किन नदिने?
गर्नको लागि
कत्रो भुँडी भएछ।
दिनमा 7 पटक खानुहुन्छ खाना।
किन तैँले पकाउनको लागि के हाले?
हजुर,
बेसन कि पिठो?
बेसन बेसन छ, एउटा लगिदिनु पर्यो, दुईवटा लगिदिनु पर्यो मजा अङ्कललाई टेस्टको लागि।
बेसन छ?
फाल्ने त्यसलाई?
हजुर आउनु ल्याउनु अङ्कल,
उसँग माग के?
त्यसलाई के फाल्ने?
खानुहोस्। केलाई
त्यसलाई
हो?
यहाँ यहाँ।
होइन, त्यो त बिग्रेन।
खानेवालाका नाम दाने दानेमा होता है भन्छन् रे, सुन्नुभयो नि तपाईँले। त्यही भएर मैले निकै राखेको थिएँ नि त थोरैमा, अनि त्यही भएर यो उतातिर छिमेकी दाइले अनि म खान्छु भन्नुभयो, त्यही भएर मैले फेरि त्यसको लागि धनियाँ राखेर यो पकौडा बचाएकोलाई फेरि राखेर फेरि दिन लाग्छु मैले। हेर्नुहोस्, फाइनली मासु रेडी। मासु पकाउने मान्छे के भइरहेको अरे भन्नु त, रेडी हुँदैछ।
हुँदैछ अझै, रेडी हुँदैछ।
यस्तो पसिना निकालेर हेर्नुहोस् यहाँ, हेर्नुहोस् पसिना नुहाया हो कि पसिना हो कि। ओ my God, खानालाई कति दुःख गर्नुपर्छ भन्नु न भन्नु के,
दुःख गर्नुपर्छ खानलाई। ए दुःख भइरहेछ
त्यही पनि मिठो खानालाई।
मेरो खानलाई।
यता मासु फ्राई, यता फेरि रोस्ट। अघि नै भिडियो बनाएको त यहाँ मोबाइल डराएर झन्डै बेहोस भएन मासु देखेर। ओ my God, यस्तै खाइदिने।
यस्तो तरकारीमा अनिवार्य अमिलो चाहिन्छ साथीहरू है। मान्छेहरूले यो चाहिँ दहीमा बनाउनुहुन्छ प्राय, मैले चाहिँ दहीमा बनाएन, त्यही भएर यो अमिलो नभए फेरि यो तरकारीको टेस्ट नै हुँदैन। म खाँदै गर्छु तरकारी। कति ढिलो अब यस्तो पसल बन्द गरेर बनाउनु लाग्नु भयो नि त बुढोले तरकारी, त्यही भएर ढिलो भयो। 9 बजी त आउनु भएको थियो, अनि पकाउनु पऱ्यो, अनि रोस्ट पकाउने भन्नुभयो, फेरि रोस्ट पकाउनु भयो, फेरि मासु तरकारी फेरि छुट्टै पकाउने, अनि कहाँदेखि हुन्छ। पकौडा पनि खाऊँ है।
मैले नि सपनामा बाह्रमा भुसे आएको हाने सपना देखेको थिएँ।
के सपना आउँछ त्यस्तो?
मैले थाहा पाएको थिएन।
ओ my God, कसले खाइसक्छ धेरै मासु?
यहाँ मासु हेर्नु।
10 बजिसक्यो अनि बिचरो मुखको चमक हराइसक्यो। यहाँ मासु मासु भनेर अघि नै कति खुसी थियो, यहाँ टाइम 10 बजिसक्यो अनि हेर्नुहोस् यहाँ चमक हराइसक्यो यहाँ सोनुको। बुढोको खाना मेरो खाना। को को त आँखा हेर न। साथीहरू खाना खाइसक्यो, तर भाँडा माझेर चाहिँ सकेन, भाँडा माझ्न सकेन म त। गर्मी, ओ my God, कति धेरै गर्मी छ। गर्मी त भाँडा माझ्न बाहिर त त्यस्तो धेरै गर्मी हुँदैन, तर ढिला एकदम धेरै भइसक्यो क्या, 10:30 10:45 भइसक्यो। अनि त्यही भएर म आज धुन्न एकदम धेरै दौबा छ। मेरो बोली सुनेर थाहा पाइसक्नु मैले कति दौबा छ भनेर। निद भन्नाले बाहिर माथिको फ्लाइट पुरै लाइट बन्द छ, सब सुतिसक्यो, तलको फ्लाइट पनि सब बन्द छ। हामी चाहिँ खाना र पकाउनुमै व्यस्त छौँ। ओ my God, के गर्ने, व्यापारीको ट्याग लागेपछि यस्तै हो। अनि भिडियो अन्तिमसम्म हेरेकोमा हजुरहरूलाई एकदम धेरै मनदेखि धन्यवाद अनि बाई बाई।